हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space math is tricky. आजको भिडियोमा हामी application of hyperbolic functions in real life भन्ने टपिकमा कुरा गर्नेछौँ। सो के कुन कुन फिल्डमा कहाँ कहाँ हाइपरबोलिक फङ्सनको हाम्रो रियल लाइफमा युज हुन्छ, सो त्यो डिटेलमा आजको भिडियोमा हामी हेर्नेछौँ है त। सो हाम्रो YouTube channel MIT space math is tricky रहेको छ, फेसबुक ग्रुप पनि रहेको छ, पेज पनि रहेको छ। त्यसरी नै फेसबुकमा यदि तपाईँहरूले चाहनुहुन्छ भने फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्, केही सल्लाह सुझावहरू छ भने सेयर गर्नुहोला। लागौँ आजको पहिलो स्लाइडतर्फ। सो आजको भिडियोमा हामी के के तपाईँहरूलाई सेयर गर्नेछौँ त, एप्लिकेसन इन इन्जिनियरिङ। सो फिजिक्समा एप्लिकेसन कहाँ आउँछ, इकोनोमिक्स एन्ड फाइनेन्समा कहाँ कहाँ युज हुन्छ, फ्र्याक्टल जेनेरेसन, आर्ट्स, कम्प्युटर साइन्समा कता कता युज हुन्छ भने फाइनली हामी बायोलोजी र हेल्थ केयरमा कता कता युज हुन्छ र लास्टमा हामी तपाईँलाई कन्क्लुजन सेयर गर्नेछौँ। ओके, सो लागौँ पहिलो स्लाइडतर्फ। फर्स्ट हामी कुरा गर्दैछौँ इन्जिनियरिङमा एप्लिकेसन हाइपरबोलिक फङ्सनको कहाँ कहाँ इन्जिनियरिङमा एप्लाई हुन्छ त्यो कुराहरू डिटेलमा कुरा गर्नेछौँ। मैले फर्स्टमा यहाँ सेयर गरेर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, आइफिल टावर रहेको छ, गोल्डन गेट रहेको छ। सो यी दुईवटा तपाईँहरूले हेर्नुहोस्, एउटा यो कर्भ जस्तो देखिन्छ नि, यो कर्भ स्पेसल टाइपको कर्भ रहेको छ भने यो यहाँ पनि तपाईँले आइफिल टावरमा यहाँ देख्नुहुन्छ यस्तो कर्भ। यो कर्भलाई हामी क्याटनरी भन्ने रहेछौँ, क्याटनरी जसको चाहिँ इक्वेसन कसरी हाइपरबोलिक यहाँ कोसाइन फङ्सन युज भएको छ। सो यो डिजाइनिङ गर्दाखेरि स्पेसल टाइपको डिजाइनिङ हामीलाई चाहिन्छ, एकुरेट लेन्थ राख्नु पर्यो, त्यसले चाहिँ प्रेसरलाई ब्यालेन्स गर्न सक्नु पर्यो, पोटेन्सियल इनर्जीलाई ब्यालेन्स गर्नु पर्यो। स्पेसल डिजाइनिङ गर्दाखेरि हामीलाई चाहिँ कर्भ हाइपरबोलिक फङ्सन यहाँ पनि युज भएको देखिन्छ। सो नेक्स्ट अर्को पनि म तपाईँहरूलाई देखाउँछु फिगर, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, हाई भोल्टेज पावर लाइनहरू कन्स्ट्रक्सन गर्दाखेरि पनि यहाँ जुन यो सेप बन्छ अघिकै क्याटनरीको सेपमा आउँछ। सो यो स्पेसल यो सेन्ट पिटर्स बेसिलिका रोममा रहेको जुन स्पेसल यो आर्किटेक्चर क्याची स्ट्रक्चर्सहरू जति पनि बनाएको छ त्यसमा पनि हामी हेर्न सक्छौँ। यो स्पेसल डिजाइनहरू हेर्नुहोस् है, त्यो सेपको डिफ्रेन्ट सेपहरू जुन बनाएको हुन्छ यहाँ पनि सेपहरू देखिन्छ। त्यो स्पेसल सेपहरूमा पनि हाम्रो के हुन्छ त, क्याटनरी हाइपरबोलिक फङ्सन डिजाइन भएको हुन्छ। यसले के गर्छ भने helps calculate correct cable length for the desired curve. कर्भको लागि करेक्ट लेन्थ कति हुनुपर्छ, एप्रोप्रिएट लेन्थ कति हुनुपर्छ, त्यो हामीले चाहिँ क्यालकुलेसन गर्न हेल्प गर्छ। अनि चाहिँ स्ट्रक्चरल इन्टिग्रिटी र सेफ्टी कतिको सेफ हुन्छ, हामीलाई चाहिएको अनुसार सेफ्टी त्यहाँ हुन्छ कि हुँदैन त्यो इन्स्योर गर्नलाई पनि हामीले हाइपरबोलिक फङ्सन सपोर्ट गरेर आउँछ। अब यो हाम्रो नेचरमा पनि रहेको छ, यति मात्र होइन नेचरमा पनि यो स्पाइडर वेब हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त्यो त्यही सेपमा रहेको छ। भनेपछि हामीले अलरेडी हाम्रो नेचरमा रहेको कुरालाई नै हामीले के गरेका छौँ, त्यो म्याथमेटिकल कन्सेप्ट हाइपरबोलिक फङ्सनको कन्सेप्टबाट त्यसलाई चाहिँ युज गरेका छौँ र त्यो रियल लाइफमा अप्लाई गरेका छौँ। यो युएसएको एउटा एयरपोर्ट रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसको रुफहरू डिजाइन गर्दा पनि यो रुफहरू तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, डिटेलमा चाहिँ तपाईँले पिक्चर हेर्न सक्नुहुन्छ र एकदम क्लियर पिक्चरहरू पनि तपाईँले गुगलमा सर्च गर्नु होला र हेर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले के पाउँछौँ भने हाइपरबोलिक फङ्सनहरूको युज भएको छ। सो त्यसले गर्दाखेरि एकदम इम्पोर्टेन्ट स्ट्रक्चर हो नि त, त्यो डिजाइनिङ गर्दाखेरि राम्रो पनि देखियोस् होइन, त्यो स्ट्रङ पनि होस्, सो इकोनोमिकली पनि फिट हुने खालेको स्ट्रक्चरहरू डिजाइन गरेर आउँछ। त्यसले चाहिँ हामीलाई त्यसमा चाहिँ के गर्ने भयो त, क्याटनरी जुन स्पेसल टाइपको सेप छ त्यो नै जुन हाइपरबोलिक फङ्सन छ त्यो युज गरिन्छ। सो के भयो त, यसले चाहिँ फाइदा के गर्ने भयो त, अप्टिमल लोड डिस्ट्रिब्युसनमा हेल्प गर्ने भयो। सो अर्को चाहिँ मेटेरियल इफिसियन्ट, कतिको हामीले चाहिने मात्र मेटेरियल युज गर्न सक्यौँ, त्यसबाट बढी चाहिँ हाम्रो वेस्ट हुनु भएन। यो कुरालाई चाहिँ हामीले सपोर्ट कसले गरेर आउँछ, क्याटनरी त्यो जुन भनेको आउँछ कहाँबाट आउँछ त, हामीले क्लासमा पनि फिगरहरू बनाएर हेरिसकेका छौँ। सो हाइपरबोलिक फङ्सन युज भएको हुन्छ। सो अनि त्यो डिजाइनिङहरू गर्दाखेरि एकदम क्याची डिजाइनिङ हुन्छ कि एट्र्याक्टिभ डिजाइनिङहरू हुन्छ, त्यसमा चाहिँ हामीले यस्तो डिजाइनिङहरू गर्नु पऱ्यो भने के युज गर्छौँ त, हाइपरबोलिक फङ्सन युज गर्छौँ। नेक्स्ट चाहिँ यहाँ भन्नु रहेको छ एस्ट्रोफिजिक्समा अर्बिटल मेकानिक्सहरूको कुरा गर्दाखेरि जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामीले कमेटको है, कमेटको यहाँ पाथ चाहिँ कस्तो रहेको छ भने हाइपरबोलिक पाथमा जाने रहेछ कमेट्सहरू मुभ गर्दाखेरि। यिनीहरूको बारेमा स्ट्रक्चर, यिनीहरूको हामीले स्ट्रक्चर स्टडी गर्नु पऱ्यो, पाथहरू स्टडी गर्नु पऱ्यो भने के हुन्छ त? एउटा अर्बिटल इक्वेसन यहाँ आएको छ, हेर्न सक्नुहुन्छ। सो के भएको छ त? यहाँ पनि कस हाइपरबोलिक फङ्सन हाम्रो युज भएको छ। सो हाइपरबोलिक फङ्सन अर्बिटलहरूको स्टडी गर्नलाई, कमेट्सहरूको अर्बिटलहरू कुन पोजिसनमा चाहिँ के छ, कसरी मुभ गरिरहेको छ, डिटेलमा हामीले एनालाइसिस गर्नलाई के चाहिएको छ त? हामीलाई हाइपरबोलिक फङ्सन नै चाहिन्छ। सो हाइपरबोलिक अर्बिट्स अफ कमेट्सहरू, स्पेस क्राफ्ट्समा हामीले स्पेस क्राफ्ट्सको अर्बिट्सहरू, कमेट्सको अर्बिट्सहरूको बारेमा हामीले डिस्क्राइब गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो भने हामी के गर्छौँ? यहाँ हेर्न सक्नुहुन्छ, कस हाइपरबोलिक फङ्सन युज भएको छ। अब अब्जर्भेसनको लागि र प्रिडिक्सन पनि, प्रिडिक्सनमा हेल्प गर्छ। कमेट्सको पाथहरूको लागि अब्जर्भ गर्नु पऱ्यो, तपाईँले टेस्ट प्रिडिक्सन गर्नु पऱ्यो भने के चाहियो हामीलाई? कस हाइपरबोलिक फङ्सनहरू। अब अरू हाइपरबोलिक फङ्सन पनि हुन्छ, जस हाइपरबोलिक फङ्सन युज भएको हुन्छ भनेर तपाईँलाई हामीले सेयर गऱ्यौँ। सो अब के भयो त? ट्राजेक्टरीहरू क्यालकुलेसन गर्नु पऱ्यो, सिम्प्लिफाई गर्नु पऱ्यो। के को लागि त? एस्केप भेलोसिटीहरू एकदम तपाईँहरूले पढ्नुहुन्छ, एकदम हाम्रो एस्ट्रोफिजिक्समा, एस्ट्रोनमीमा एस्केप भेलोसिटीहरू युज भएर आउँछ, त्यसको बारेमा क्यालकुलेसन गर्नु पऱ्यो, सिम्प्लिफाई गर्नु पऱ्यो, ट्राजेक्टरीहरूको बारेमा स्टडी गर्नु पऱ्यो भने we use के त? Hyperbolic function. So आजको भिडियोमा हामी रियल लाइफमा हाइपरबोलिक फङ्सनको युजहरू कहाँ कहाँ हुन्छ त, कुन कुन फिल्डमा हुन्छ त, सो इक्वेसन सहित त्यसको रियल लाइफ तपाईँहरूलाई भिजुअल हामी इमेजहरू राखेर तपाईँहरूलाई सेयर गरिरहेका छौँ। र आजको भिडियोमा यस्ता थुप्रै एकदम इम्पोर्टेन्ट एप्लिकेसन्सहरू, रियल लाइफको एप्लिकेसनहरू आजको भिडियोमा हामी सेयर गर्नेछौँ। ओके, सो लागौँ अर्को स्लाइडतर्फ। सो यहाँ रहेको चाहिँ हेर्न सक्नुहुन्छ भने हामीले फर्स्ट स्लाइडमा यहाँ राखेका छौँ। स्लाइडमा फर्स्ट फिगर चाहिँ इमेज रहेको छ हाम्रो त सुनामी वेभको हेर्न सक्नुहुन्छ। यो स्पेसल टाइपको यहाँ सेप बनेको छ। सो यो पक्कै पनि हेर्न सक्नुहुन्छ सुनामी भर्सेस मैले यहाँ अर्को एउटा ग्राफ राखिदिएको छु हाइपरबोलिक मोडल। हाइपरबोलिक मोडलमा यहाँ चाहिँ सुनामीको स्टडी गर्नलाई पनि हामी कस्तो कुन फङ्सन युज गर्छौँ भने त सेक हाइपरबोलिक स्क्वायर फङ्सनको छ। भनेपछि त्यो हाइपरबोलिक फङ्सनले मोडलिङ गर्नलाई सुनामीको मोडलिङ गर्नु पऱ्यो, त्यसको बारेमा स्टडी गर्नु पऱ्यो। पक्कै पनि सुनामी स्टडी गर्नु पऱ्यो भने सुनामीको नजिक गएर गर्ने होइन कि सुनामीलाई हामीले कम्प्युटरमा मोडलिङ गरेर त्यसको बारेमा स्टडी गर्न सक्छौँ। त्यो ग्राफ पनि हाम्रो हाइपरबोलिक फङ्सनको एउटा ग्राफ छ, यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ त्यो यसको बारेमा हामीले स्टडी गर्नलाई सजिलो बनाइदिन्छ। यसलाई अलिकति हल्का मैले जुम गरेँ, यहाँ हेर्न सक्नुहुन्छ। यो हाइपरबोलिक फङ्सन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो अझै पनि तपाईँहरूले सेक हाइपरबोलिक स्क्वायर एक्सको ग्राफ रहेको छ, तपाईँहरूले गुगलमा गएर सर्च गर्नु होला र यो फिगर चाहिँ क्लियरली तपाईँहरूले हेर्न सक्नुहुन्छ। अझै डिटेलमा बुझ्न र क्लियर फिगर तपाईँहरूले गुगलबाट हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। भनेपछि मैले यहाँ देखाएँ के भएको छ त, कुन फङ्सन चाहिँ हेर्नुहोस् त। यो यहाँ चाहिँ डिटेलमा हाम्रो लेखिरहेको छ नि त, यहाँ तपाईँले मैले डिस्क्राइब पनि हल्का गरिदिएको छु। It represents the wave crest भयो, त्यसमा यहाँ पिकले चाहिँ वेभ क्रेस्ट रिप्रेजेन्ट गर्दैछ। Shows wave energy concentration, wave energy कसरी कन्सन्ट्रेट भएको छ भने चाहिँ डिटेलमा तपाईँले सुनामीको बारेमा स्टडी गर्नु पऱ्यो भने, त्यसको बारेमा एनालाइसिस गर्नु पऱ्यो भने, डिटेल इन्फर्मेसनहरू चाहियो भने हामी के गर्न सक्छौँ? हाइपरबोलिक फङ्सनहरू युज गर्न सक्छौँ। सो भनेपछि सुनामी वेभ मोडलिङमा पनि हाम्रो के हुने रहेछ? हाइपरबोलिक फङ्सन युज हुने रहेछ। सो अब स्यालो वाटर वेभ थ्योरीहरूमा पनि के हुन्छ? वाइडली युज हुन्छ। नेक्स्ट रहेको छ अब heat transfer in fins and heat सिङ्क्सहरूमा। जस्तै यो युकेको कुलिङ टावर हेर्नुहोस् तपाईँले, एकदम यहाँ कुलिङ टावरहरूको स्पेसल सेपहरू बनाएको छ, हेर्न सक्नुहुन्छ। स्पेसल सेपहरू छ, यो स्पेसल सेपहरू डिजाइनिङ गर्दाखेरि टेम्परेचर डिस्ट्रिब्युसनको बारेमा स्टडी गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ ग्राफ जुन बनाएको छ, यहाँ पनि तपाईँलाई हाइपरबोलिक फङ्सन युज भएको छ। सो यसलाई चाहिँ तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। मैले फेरि अघि पनि अलिक हल्का यहाँ फिगर चाहिँ जुम गरेर देखाउँछु, तर तपाईँले आफै गुगलमा गएर सर्च गर्नुहोला, क्लियर फोटोहरू इमेजहरू राम्रो रहेछ। यहाँ टेन हाइपरबोलिक, हाम्रो टेन हाइपरबोलिक फङ्सन यहाँ युज भएको छ। टेन हाइपरबोलिक फङ्सन ग्राफले गर्दाखेरि कस हाइपरबोलिक, टेन हाइपरबोलिक ग्राफले गर्दाखेरि हामीलाई के हुने रहेछ, त्यो स्टडी गर्न सजिलो हुने रहेछ। सो हाइपरबोलिक फङ्सनको यो मैले चाहिँ इमेजहरू यहाँ राखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कस हाइपरबोलिक, यहाँ इक्वेसनमै कस हाइपरबोलिक आएको रहेको छ भने त्यो ग्राफहरूलाई पनि हामीले युज गर्नलाई, डिजाइनिङ गर्नलाई पनि हामीले के गर्ने रहेछौँ त, हाइपरबोलिक फङ्सनहरूको युज हुने रहेछ। सो के फाइदा हुन्छ त्यसमा भने ओभर हिटिङबाट प्रिभेन्ट गर्छ। सो सिपियुज र जिपियुजहरूलाई ओभर हिटिङबाट प्रिभेन्ट गर्ने काम कसले गर्छ त? सो हाम्रो हाइपरबोलिक फङ्सनको जुन स्पेसल डिजाइनिङ हुन्छ, सो प्रिभेन्ट गर्न सक्छ, ओभर हिटिङ नहोस् भनेर प्रिभेन्ट गर्नलाई चाहिँ के चाहिन्छ। त्यसरी नै guides fin geometry design, geometric डिजाइनहरू essential for thermal management. Thermal म्यानेजमेन्टको लागि यहाँ हेर्नुहोस् त, स्पेसल टाइपको डिजाइनिङ हामीले गर्छौँ जसले गर्दाखेरि थर्मल म्यानेजमेन्टलाई हामीले चाहिँ एकदम इसेन्सियल हुन्छ, यसमा हाम्रो सपोर्ट पनि गर्छ। सो कुलिङ टावर युकेको इक्जाम्पल यहाँ छ, डिस्टेन्सको मैले ग्राफ बनाइदिएको छु। सो यो ग्राफले गर्दाखेरि हामीले हाइपरबोलिक फङ्सनहरू कहाँ कहाँ युज हुन्छ, कसरी युज हुन्छ भन्ने कुरा ओभर हिटिङ प्रिभेन्ट गर्नलाई डिजाइनिङ स्पेसल टाइपको डिजाइन गरौँ, जसमा चाहिँ के हुन्छ थर्मल म्यानेज गर्न सकियो, त्यसमा चाहिँ हामी हाइपरबोलिक फङ्सन युज गरेर आउँछ। सो एकदम तपाईँको इम्पोर्टेन्ट रियल लाइफ एप्लिकेसन्सहरू आजको भिडियोमा हामी सेयर गरिरहेका छौँ। सो अर्को हाम्रो एप्लिकेसन रहेको छ भने फिजिक्समा कहाँ कहाँ कुन कुन टपिक्समा कुन कुन सेक्टरमा हाम्रो हाइपरबोलिक फङ्सन युज हुन्छ त्यो तपाईँलाई म यहाँ सेयर गर्नेछु। ओके, लागौँ फिजिक्सकोमा कहाँ कहाँ एप्लिकेसन हुन्छ त। So okay, so Lorentz transformation यहाँ हेर्न सक्नुहुन्छ, एउटा ऱ्यापिडिटी भन्ने हामीले क्यालकुलेसन गर्नु पऱ्यो भने arc tan hyperbolic V by C भन्ने फर्मुला रहेछ। यो ग्राफमा पनि तपाईँले यसमा अब डिटेलमा गएर तपाईँले क्लियरली यदि देखिरहेको छैन, बुझिराख्नु भएको छैन भने यहाँ ग्राफलाई तपाईँले लरेन्स ट्रान्सफर्मेसन भनेर गुगलमा सर्च गर्नुहोस्, त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले ग्राफ जुन राखेका छौँ, मैले हल्का यसलाई जुम गरेर देखाएँ तपाईँलाई ले चाहिँ। ओके, यहाँ चाहिँ पनि अब कस हाइपरबोलिक छ, तपाईँले हेर्न सक्नुहुन्छ, साइन हाइपरबोलिक छ। यो ग्राफ चाहिँ स्टडी गर्नलाई, ग्राफ बनाउनलाई नै हामीले त्यो कन्स्ट्रक्ट गर्नलाई नै के भएको युज भएको छ भने कस हाइपरबोलिक, साइन हाइपरबोलिकहरू युज भएको छ। सो यसको स्टडी गर्नलाई यहाँ तपाईँले यहाँ फिगरमा पनि देखाएको छ नि, टेन हाइपरबोलिक युज हुने रहेछ, इक्वेसनमै छ। सो अब यसले फाइदा के के हुन्छ त त्यो पनि हामीले है। सो आइन्स्टाइनको जुन थ्योरी अफ स्पेसल रिलेटिभिटी छ, सो त्यसमा चाहिँ त्यसको फाउन्डेसन, त्यसको फन्डामेन्टल बेसिक्स नै, त्यसको कुरा नै कहाँबाट आउँछ त यो हाइपरबोलिक फङ्सन दिएर आउँछ। आइन्स्टाइनको जुन थ्योरी छ स्पेसल रिलेटिभिटी, त्यहाँ पनि हाम्रो हाइपरबोलिक फङ्सन युज भएको छ। अनि space time behaviour at high speed, high स्पिडमा space time बिहेभियरहरू कस्तो हुन्छ त स्टडी गर्नु पऱ्यो भने हाई स्पिडमा तपाईँले त्यसमा चाहिँ हामीले त्यसको डिस्क्रिप्सन हामीलाई चाहियो भने युज के त hyperbolic function use गरेर आउँछ। ओके, सो भेलोसिटी र रिलेटिभिस्टिक इफेक्ट्सहरू, भेलोसिटी र रिलेटिभ इफेक्ट्सहरू भनौँ, रिलेटिभिस्टिक इफेक्ट्सहरूलाई कनेक्ट गर्नु पऱ्यो, तिनीहरूको कनेक्सन कस्तो छ स्टडी गर्नु पऱ्यो भने हामी के युज गर्छौँ र हामी हाइपरबोलिक फङ्सनहरू युज गरेर आउँछ, त्यो गरेर आउँछ है। अब अर्को आयो सिग्नल प्रोसेसिङमा। सिग्नल प्रोसेसिङमा पनि हाम्रो के हुन्छ त, सिग्नल प्रोसेसिङमा यहाँ मैले एउटा सानो फिगर राखिदिएको छु, हेर्न सक्नुहुन्छ। सिग्नल प्रोसेसिङमा पनि हाम्रो के हुन्छ, हाइपरबोलिक फङ्सन युज भएको हुन्छ। हाइपरबोलिक फङ्सन युज गरेर हामी सिग्नल प्रोसेसिङको बारेमा स्टडी गर्न सक्छौँ है त। सो के हुन्छ त, डिफ्रेन्सियल इक्वेसन सल्भ गर्छ। सो फर सिग्नल स्ट्रेन्थको लागि डिफ्रेन्सियल इक्वेसनहरू जति पनि छ त्यो सल्भ गर्नलाई हामी के गर्छौँ, हाइपरबोलिक फङ्सन युज गर्छौँ। सो एम्प्लिफायर्सहरू, फिल्टर्सहरू डिजाइन गर्नलाई, एम्प्लिफायर्स र फिल्टर्सहरू डिजाइन गर्नलाई कस्तो हुन्छ भने कतिपय वेभहरू जति त्यो डिस्टेन्स ट्राभल गर्दै गयो के हुन्छ, तिनीहरूको स्ट्रेन्थ घट्दै जान्छ। त्यसलाई त एम्प्लिफाई गर्नु पऱ्यो नि त। सिग्नल्सहरू एकदम एकदम विक हुँदै जान्छ। सिग्नल विक भयो भने हामीले त क्वालिटी चाहिँ हामीले चाहिने क्वालिटी अनुसार त रिसिभ गर्न सक्दैनौँ। सो त्यसलाई एम्प्लिफाई गर्नलाई सो हामीले चाहिँ डिजाइनर स्पेसल डिजाइन गर्नुपर्छ। त्यसमा हामी चाहिँ के गर्छौँ त, सो हाइपरबोलिक फङ्सन युज गरेर आउँछ। सो ग्राफ मैले चाहिँ स्टडी गर्नलाई त्यसलाई राखिसकेको छु, हेर्न सक्नुहुन्छ। यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ, या तपाईँले गुगलमा गएर यो नेम चाहिँ जुन मैले लेख्दैछु टाइप गर्नुहोस्, यसको इमेज देखाइदिन्छ। अब सो लार्ज भ्यालुजलाई कम्प्रेस गर्नु पऱ्यो, preserving the small ones. So large एकदम हाई भ्यालुहरू छ भने त्यसलाई हामीले चाहिँ लो बनाउने। सो एकदम स्मल जुन भ्यालु छ, स्मल सानो सानो भ्यालुहरू छ, स्मल भ्यालु भएकोलाई सिग्नलहरूलाई के गर्ने त बुस्टअप गर्ने, त्यसलाई प्रिजर्भ गर्ने है। सो त्यो काममा पनि हाम्रो के हुन्छ, हाइपरबोलिक फङ्सनले यहाँ हेर्नुहोस् है, यो हाइपरबोलिक फङ्सन हाम्रो यसमा चाहिँ साइन हाइपरबोलिक युज हुने रहेछ। Arc sine hyperbolic inverse वाला चाहिँ हाइपरबोलिक फङ्सन यहाँ चाहिँ युज हुने रहेछ। यहाँ पनि मैले अब ग्राफमा यहाँ राखेको छु, हल्का त्यसलाई जुम गरेर हेर्नु होला या गुगलमा सर्च गर्नु होला, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सो हामीले चाहिँ सिग्नलको लागि ओरिजिनल यस्तो रहेछ, अनि इन्भर्स हाइपरबोलिक साइन चाहिँ हामीले युज गर्दाखेरि, इन्भर्स हाइपरबोलिक साइन युज गर्दाखेरि यसो चाहिँ ग्राफहरूलाई चाहिँ चेन्ज गर्ने रहेछ कि। सो कसरी चाहिँ हामीले चेन्ज गर्ने, स्टडी कसरी गर्ने, त्यो चाहिँ यहाँ चाहिँ देखाएको छ। आर्क हाइपरबोलिक इन्भर्स साइन छ भन्छ, हाइपरबोलिक इन्भर्स एक्स जुन हुन्छ, hyperbolic inverse sine, hyperbolic inverse जुन साइन हाइपरबोलिक इन्भर्स फङ्सन छ त्यसलाई चाहिँ युज गरेको हुन्छ। सिग्नल प्रोसेसिङको केसमा पनि हाम्रो हाइपरबोलिक फङ्सन युज हुन्छ भनेर मैले सेयर गरेँ है त। सो अर्को रहेछ हाम्रो न्युरल नेटवर्क र एआई, आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ एकदम इम्पोर्टेन्ट हाम्रो लाइफमा चाहिँ रोल प्ले गरिरहेको छ।
त्यो केसमा पनि एक्टिभेसन फङ्सन भनेर हुन्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ जसरी माइन्डले नै सोच्ने जुन काम गर्छ नि, नर्भस सिस्टमहरूमा हाम्रो न्युरोन्सहरू हुन्छ, तिनीहरूले सोच्ने काम ब्रेनलाई चाहिँ हेल्प गर्छ। त्यो काम चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले पनि के गर्छ, मान्छे जस्तो सोचिरहन्छ। कसरी त्यो सोच्न पोसिबल भयो त? त्यो कुन फङ्सनको यहाँ रोल हुन्छ त? हाइपरबोलिक फङ्सन यहाँ पनि युज भएको हुन्छ। त्यो सोच्ने काम, त्यो थिङ्किङवाला काम, माइन्ड चाहिँ जस्तै उसले गर्ने कामहरू पनि आफै चाहिँ एन्सर निकालेर दिन्छ नि त, आफै सोच्न थाल्छ नि त, हामीले डाटा ट्रेन गरिदियो भने। सो त्यसले चाहिँ आफू जुन एज आफूलाई ट्रेन गरेर जुन रिजल्टहरू दिएर आउँछ, त्यो ट्रेनिङ लिने, सिक्ने कामहरू, सोच्ने कामहरू त्यो जुन हाम्रो एआईहरूले गरेर आउँछ, त्यसमा चाहिँ रोल प्ले गर्ने हाइपरबोलिक फङ्सन हुन्छ। टेन हाइपरबोलिक चाहिँ युज गरेर आउँछ। अब यसमा चाहिँ हेर्नुहोस् त, सो न्युरल नेटवर्क्सहरूमा एक्टिभेसन फङ्सनको रूपमा यसले काम गरेर आउँछ। सो अब रेन्जहरू -1 र +1मा चाहिँ इनपुटलाई चाहिँ के गरिदिन्छ त? सो म्याप गरिदिएर आउँछ। अनि ग्रेडियन्ट बेस्ड लर्निङ है, ग्रेडियन्ट बेस्ड लर्निङ, सिग्मोइड भन्दा पनि सब ग्रेडियन्ट बेस्ड लर्निङहरू हुन्छ। स्पेसल टाइपको उनीहरूले त्यो आइडियाहरू क्रिएट गर्ने, लर्न गर्ने, अनि त्यो कामहरू एआईहरूले जुन गरेर आउँछ, त्यसमा चाहिँ अब हाम्रो हाइपरबोलिक फङ्सन युज भएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो सिग्मोइड फङ्सन हुन्छ। त्यस्तै ग्राफ रिजेम्बल हुने गरी हाम्रो के छ, त्यसको सिमिलर ग्राफ कसले दिएर आउँछ त? हाइपरबोलिक, टेन हाइपरबोलिक फङ्सनले। सो एआईमा पनि हाम्रो के हुन्छ, हाइपरबोलिक फङ्सनको युज हुन्छ। त्यसमा चाहिँ टेन हाइपरबोलिक फङ्सन युज भएको हुन्छ। अब हामी लाग्छौँ इकोनोमिक्स एन्ड फाइनेन्समा कहाँ युज हुन्छ त? सो अहिले हामीले इन्जिनियरिङ अनि फिजिक्समा कुरा गरिसक्यौँ। अब इकोनोमिक्स एन्ड फाइनेन्समा युज कहाँ कहाँ हुन्छ, कुन कुन टपिकमा युज हुन्छ, के को लागि युज हुन्छ, त्यो हेर्नेछौँ है त। सो लागौँ। सो मैले यहाँ एउटा ग्राफ बनाएको छु, हेर्नुहोस्। फिसर इक्वेसन एकदम इम्पोर्टेन्ट छ। फिसर इक्वेसन भनेको हाम्रो इकोनोमिक्समा एकदम इम्पोर्टेन्ट रिलेसन हो, जसमा चाहिँ के हुन्छ, I equals to R plus pi plus R pi छ। यसलाई हामीले सिम्प्लिफाई गरेर जसमा आई भनेको नोमिनल रेट भयो त्यसमा, अनि आर भनेको रेट अर्को रियल रेट हुन्छ। सो पाई भनेको नि हाम्रो रेट हुन्छ त्यसमा चाहिँ। अब यो रिलेसन चाहिँ फिसर इक्वेसन जुन छ हाम्रो फिसर इक्वेसनमा, अनि यो यसको स्टडी गर्नलाई हामीले चाहिँ के हुन्छ, हाइपरबोलिक फङ्सन युज गरेर हुन्छ। सो यसमा मैले अहिले हल्का यहाँ सेयर गरेँ, यहाँ हेर्नुहोस्, त्यो अघिको इक्वेसनलाई हामीले के गऱ्यौँ, सिम्प्लिफाई गऱ्यौँ र सिम्प्लिफाई गर्दाखेरि के आउँछ, एउटा Z equals to R tan hyperbolic R इन्भर्सवाला tan hyperbolic इन्भर्सको फर्मुलामा यसरी बन्न जान्छ र यो यसको ग्राफ बनाउँदाखेरि यो ग्राफ निस्किन्छ। यहाँ चाहिँ आर भनेको रियल इन्ट्रेस्ट रेट रहेछ, पाई भनेको इन्फ्लेसन रेट। सो यो चाहिँ हाम्रो चाहिँ स्टडी गर्नलाई ग्राफ भने आर भनेको रियल इन्ट्रेस्ट रेट भयो, पाई भनेको इन्फ्लेसन रेट भयो, अनि यहाँ थियो आई भनेको नोमिनल इन्ट्रेस्ट रेट। यो ग्राफ अघिको ग्राफ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो ग्राफबाट हामी स्टडी गर्नलाई, यो ग्राफ बनाउनलाई नै हामीलाई के चाहिन्छ त, यहाँ हेर्न सक्नुहुन्छ। सिम्प्लिफाई गर्दाखेरि R tan hyperbolic function, tan hyperbolic inverse function use भएको हुन्छ र त्यो ग्राफ हामीले स्टडी गरेर के के पाउँछौँ त हेर्न सक्नुहुन्छ भने, so economic ratios to the real valued numbers चाहिँ बाउन्ड म्याप्स चाहिँ गर्छ। यसले चाहिँ रेसियोहरूलाई रियल भ्यालुड नम्बरहरूसँगको जुन म्यापिङ हुन्छ त्यसमा चाहिँ हामी त्यो mapping economic ratios real valued नम्बरसँग mapping गर्नु पऱ्यो भने सो त्यो चाहिँ हामीले बाउन्डेड हामीले चाहिने टाइपको रिलेसन चाहिँ त्यहाँबाट गेन गर्न सक्छौँ। अनि इकोनोमिक स्टेबिलिटीको लागि, इकोनोमिक स्टेबल, हाम्रो इकोनोमी कतिखेर स्टेबल हुन्छ त्यो एनालाइसिस गर्नु पऱ्यो भने के हुन्छ, हामीले चाहिँ त्यो ग्राफले हेल्प गरिदिन्छ हामीलाई स्टडी गरेर इकोनोमिकली कसरी स्टेबल हुने त त्यो एनालाइसिसको लागि पनि हामी के गर्छौँ, हाइपरबोलिक फङ्सन युज गर्ने। पोलिसी मेकर्सलाई balance inflation and interest rates, balance policy मेकर्सहरू जति पनि छन् तिनीहरूलाई यसले चाहिँ हेल्प गर्छ के त, सो इन्फ्लेसन र इन्ट्रेस्ट रेटलाई ब्यालेन्स गर्नलाई। सो इन्फ्लेसन र इन्ट्रेस्ट रेट्स के होस् त, ब्यालेन्स होस्, त्यो चाहिँ टाइपको डिसिजन मेकिङमा चाहिँ कसले गर्छ त, पोलिसी हेल्प बनाउनलाई पोलिसी मेकर्सहरूलाई हेल्प कसले गर्ने भयो त हाम्रो यो ग्राफले, जसमा चाहिँ हामी के युज गर्छौँ, हाइपरबोलिक फङ्सनहरू युज भएको हुन्छ। स्पेसली हामी कुन हाइपरबोलिक फङ्सन युज गर्छौँ त, टेन हाइपरबोलिक इन्भर्स। नेक्स्ट अर्को लोन एनालाइसिसको कुरामा पनि हामी लोन एनालाइसिसको हामीले अहिले के कुरा गरिरहेको छौँ त इकोनोमिक्स एन्ड फाइनेन्समा। सो लोन एनालाइसिसको ग्राफ यहाँ मैले राखिदिएको छु। यो ग्राफ पनि हामीले स्टडी गर्नु पऱ्यो भने inverse hyperbolic function चाहिँ युज भएर आउँछ, आइआरआर भनेर आउँछ। सो त्यो स्टडी गर्नलाई अब हामीले के गर्ने भयो त, यसको प्रिडिक्सनहरू एनालाइसिस गर्नलाई लोनको बारेमा हामीले चाहिँ के पनि गर्ने भयो भने हाइपरबोलिक फङ्सनको। सो के भयो त, so evaluates interest rates and repayment बाउन्सहरू, रेट्सहरू इभ्यालुएट गर्नलाई, रिपेमेन्ट टर्म्सहरू इभ्यालुएट गर्नलाई हामीले के गर्ने भयो त? सो लोन एनालाइसिस गर्दाखेरि हाइपरबोलिक फङ्सनको युज गर्नु भयो। सो आइआरआर भनेको के रहेछ भने internal rate of return and present value. So त्यो पनि हामीले ग्राफमा हेर्न सक्छौँ। यहाँ ग्राफमा देखाएको पनि छ। सो लोन एनालाइसिस गर्दाखेरि present value, internal rate of return calculate गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ त? हाइपरबोलिक फङ्सनहरू युज गर्न सक्छौँ। सो अर्को यहाँ रहेको छ भने फाइनेन्सियल भेरिएबिलिटी अफ लोन्स, लोनहरूको भेरिएबिलिटी कस्तो हुन्छ, सो त्यो डिटरमाइन गर्नु पऱ्यो, हामीले स्टडी गर्नु पऱ्यो भने हामी के गर्छौँ त? अझै पनि मैले हल्का यसलाई जुम गरेर देखाउन खोजेँ तपाईँहरूलाई। यदि तपाईँहरूले क्लियरली अझै देखिरहेको छैन भने गुगलमा सर्च गर्नु होला, देखिन्छ। यहाँ चाहिँ एउटा हाम्रो यो प्रेजेन्ट भ्यालुको यहाँ फर्मुला रहेको छ। त्यो फर्मुला यहाँ हेर्न सक्नुहुन्छ। फर्मुला भर्सेस हामीले प्रेजेन्ट भ्यालु छ, यता अर्को हामीले ग्राफ बनाएको छ, प्रेजेन्ट भ्यालु रहेछ। जुन इन्भर्स हाइपरबोलिक फङ्सनको एउटा रिलेसन छ, त्यो ग्राफ बनाउँदाखेरि यो ग्राफ आउने रहेछ। सो त्यसमा के इन्भर्स हाइपरबोलिक फङ्सन चाहिँ को एप्रोक्सिमेसन गर्दाखेरि हामीले यो यस्तै पाएको छ ग्राफ। र यसमा यो कसरी ग्राफ ड्र गरिएको छ, यसमा तपाईँले हाइपरबोलिक फङ्सन युज गरेको छ है त। यसमा हाइपरबोलिक फङ्सन युज भइरहेको हुन्छ। सो हाइपरबोलिक फङ्सनको लोन एनालाइसिसमा पनि रोल हुन्छ भनेर तपाईँहरूले बुझिसक्नुभयो। अब लाग्छौँ हामी फ्र्याक्टल जेनेरेसन, स्पेसल टाइपको डिजाइनिङहरू, कम्प्लेक्स डिजाइनिङहरू गर्नु पऱ्यो भने त्यहाँ पनि हाम्रो हाइपरबोलिक फङ्सन युज भएको हुन्छ। जस्तो हेर्नुहोस् त, मैले दुईवटा डिजाइन चाहिँ यहाँ देखाएको छु, दुईवटा डिजाइनहरू स्पेसल टाइपको डिजाइनिङहरू तपाईँलाई एकदम सजिलै यो हाइपरबोलिक फङ्सनको कन्सेप्टबाट हामीले यसलाई डिजाइन गर्न सक्छौँ। साइन हाइपरबोलिक कन्सेप्ट युज गरेर यो फ्र्याक्टल डिजाइन गरिएको छ भने फ्र्याक्टल एन्ड हाइपरबोलिक गर्दाखेरि स्पेसल डिजाइन, यस्ता थुप्रै डिजाइनिङहरू हामी गर्न सक्छौँ र त्यसमा पनि हाम्रो के हुन्छ, हाइपरबोलिक फङ्सन युज भएको हुन्छ। सो नेचुरल प्याटर्नहरू क्रिएट गर्नु पऱ्यो भने एकदम एट्र्याक्टिभ खालेको, जस्तो हाम्रो नेचरमा हुन्छ लिफहरूको त्यो स्ट्रक्चरहरू डिजाइन गर्नु पऱ्यो, त्यो स्पेसल टाइपको कुनै पनि स्ट्रक्चर तपाईँले डिजाइन गर्नु पऱ्यो भने यो चाहिँ हामीले डिजाइनिङमा हाइपरबोलिक फङ्सनहरू युज गरेर आउँछौँ। सो एकदम सेल्फ सिमेट्री, डिफ्रेन्ट स्केलहरूमा त्यसले चाहिँ डिजाइनिङहरू हामीले दिएर आउँछ। सो के त हाइपरबोलिक फङ्सनहरूको युज भएको हुन्छ त्यसमा। सो अब हामी लाग्छौँ बायोलोजी र हेल्थ केयरमा, एकदम इम्पोर्टेन्ट टपिक। सो बायोलोजी र हेल्थ केयरमा कता कता युज हुन्छ। सो अघि पनि कम्प्युटर डिजाइनिङ्सहरू, म्याथमेटिकल आर्ट्सहरूमा पनि हाम्रो यो युज भएको हुन्छ। सो कम्प्युटर ग्राफिक्सहरू, म्याथमेटिकल आर्ट्सहरूमा पनि युज भएको छ भन्ने कुरा हामीले चाहिँ अब डिस्कस गऱ्यौँ। अब लाग्छौँ बायोलोजी र हेल्थ केयरमा कता कता युज हुन्छ हेरौँ। Okay, so population growth modelling गर्नु पऱ्यो भने ब्याक्टेरियलहरू त्यो तपाईँको कुन रेटमा कसरी ग्रो भइरहेछन्, इन्फेक्सनल रेटहरू के के छ, त्यो मोडलिङ गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ त? हाइपरबोलिक फङ्सनको युज गर्न सक्छौँ। त्यो हाइपरबोलिक फङ्सनहरू युज भइरहेको हुन्छन्। सो पपुलेसन ग्रोथ, ब्याक्टेरियल ग्रोथहरू स्टडी गर्नु पऱ्यो, इन्फेक्सन रेटहरू स्टडी गर्नु पऱ्यो, मोडलिङ गर्नु पऱ्यो भने त्यसमा पनि हामी के गर्छौँ? हाइपरबोलिक फङ्सन युज हुन्छ। चाहिँ यहाँ ग्राफहरू मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। सो ब्याक्टेरियल एन्ड अर्गानिजम ग्रोथहरूको बारेमा स्टडी गर्नु पऱ्यो भने पपुलेसन ग्रोथमा हामीले त्यहाँ चाहिँ के गर्ने युज गर्ने रहेछौँ? Hyperbolic function. त्यसरी नै पपुलेसन चेन्जेसहरू प्रिडिक्सन गर्नु पऱ्यो भने ब्याक्टेरियाहरूको पपुलेसन ग्रोथ चेन्जहरू कस्तो भइरहेछ प्रिडिक्सन गर्नु पऱ्यो भने पनि हामी के युज गर्छौँ त? हाइपरबोलिक फङ्सन युज गर्छौँ। यहाँ इन्फेक्सन रेटको लागि पनि मोडलिङ गर्नलाई कुन रेटमा इन्फेक्सन भइरहेछ, रिकभरी रेट के छ, त्यो स्टडी गर्न सक्छौँ। सो त्यसरी नै हाम्रो इन्फेक्सन स्प्रेड प्याटर्न्सहरू भइहाल्यो। इन्फेक्सन कुन रेटमा कुन कस्तो प्याटर्न छ इन्फेक्सनको, त्यस एनालाइज हामी गर्न सक्छौँ। त्यसरी नै ड्रग्स रिलिज प्रोफाइलहरू, ड्रग्स रिलिज गर्ने त्यो ड्रग्सहरूको जुन रिलिज हुन्छ त्यसको रेटहरू स्टडी गर्नु पऱ्यो हामीले, एनालाइसिस गर्नु पऱ्यो भने ड्रग्स कन्सन्ट्रेसन हामीले स्टडी गर्नु पऱ्यो भने यहाँ मैले ग्राफ राखिदिएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। सो यसरी यसमा पनि हाम्रो के मोडलिङहरू, ड्रग्स रिलिज मोडलिङमा पनि के युज भइरहेको आउँछ त, के युज भइरहेको आउँछ हाम्रो हाइपरबोलिक फङ्सन। मैले हल्का यसलाई जुम गरेर देखाएँ तपाईँलाई। सो फेरि पनि तपाईँले, मैले फेरि भनिरहेको छु, गुगलमा तपाईँले सर्च गर्दाखेरि एकदम क्लियरली इमेजहरू, अलिक क्लियर इमेजहरू देखिन्छ। यसमा चाहिँ अक्सिजन कन्सन्ट्रेसन कस्तो रहेको छ, सो ड्रग्स कन्सन्ट्रेसन कस्तो रहेको छ, सेचुरेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ र त्यसमा इन्भर्स हाइपरबोलिक फङ्सनहरू युज भएको हुन्छ। त्यो तपाईँले इमेजहरू क्लियर हेर्नु पऱ्यो भने त्यो गुगलमा गएर सर्च गर्नु होला। हल्का मैले चाहिँ सानो सानो इमेजहरू यसमा राखिदिएको छु। सो ओके, सो भनेपछि ड्रग्स एनालाइसिसमा पनि हाम्रो के हुन्छ, ड्रग्स कन्सन्ट्रेसनहरूमा स्टडी गर्नलाई पनि के हुन्छ, हाइपरबोलिक फङ्सन युज गरेर आउँछ। सो कन्ट्रोल, अब हामीले त्यो सिस्टम यो अनुसार यदि स्टडी राम्ररी गर्न सक्यौँ भने कन्ट्रोल्ड वेमा ड्रग्स कसरी डिजाइन, कन्ट्रोल्ड वेमा रिलिज गर्ने त्यो डिजाइनहरू हामीले त्यस्तो सिस्टमहरू डिजाइन गर्न सक्छौँ हाइपरबोलिक फङ्सनको हेल्पले। सो अब कन्सिस्टेन्ट मेडिकेसन डोजिङहरू, सो तपाईँले कन्सिस्टेन्ट वेमा मेडिकेसन डोजिङ गर्नु पऱ्यो भने त्यो इन्स्योरिटीको लागि, त्यो इन्स्योर गर्नलाई हामी हाइपरबोलिक फङ्सनहरू मोडल हामीसँग छँदैछ, त्यो अनुसार हामी कन्सिस्टेन्ट मेडिकेसनहरू डोज हामी प्रोभाइड गर्न सक्छौँ। त्यो इन्स्योर गर्न पनि सक्छौँ कन्सिस्टेन्ट छ कि छैन, मेडिकेसन जुन हामीले गरिरहेछौँ त्यो डोजहरू कन्सिस्टेन्ट छ कि छैन, एप्रोप्रिएट छ कि छैन, इन्स्योर गर्नु पऱ्यो भने हामी त्यो ग्राफहरूको हेल्पले चाहिँ सो जुन हाइपरबोलिक फङ्सनबाट आउँछ त्यसबाट हामीले कन्फर्म गर्न सक्छौँ। ल, अब त ट्रिटमेन्ट आउटकम्सहरू पनि इम्प्रुभ गर्ने भयो, यता ट्रिटमेन्ट आउटकम्सहरू पनि इम्प्रुभ गर्ने भयो। सो त्यो ग्राफहरूबाट हामी अझै त्यो मात्रै अझै तपाईँको इम्पोर्टेन्ट एकदम के छ भने एमआरआई इमेजिङहरू जति पनि गर्छ नि, एमआरआईको जुन इमेज बनेर आउँछ, सो इसिजीको एनालाइसिस जुन हुन्छ त्यहाँ पनि हाम्रो हाइपरबोलिक फङ्सन युज भएको हुन्छ कि। हामी त्यति भास्ट एप्लिकेसनहरू रहेको छ, हामीले थाहै पाइरहेको हुँदैन होइन, कहाँ युज हुन्छ भन्छ, किन पढिरहेको छ भन्छ। हेर्नुहोस् त तपाईँको एमआरआई इमेजिङहरू जति पनि गर्छ नि, इमेजहरू जुन हाम्रो प्रिन्ट भइरहेको हुन्छ, इसिजीको एनालाइसिस हुन्छ, त्यहाँ पनि हाइपरबोलिक फङ्सन युज भएको छ। मैले तपाईँलाई क्लासमा पनि भनिरहेको थिएँ, यस्ता एप्लिकेसनहरू म ल्याएर देखाउने छु। सो डिटेलमा गएर गुगलमा सर्च गर्नुहोस्, एमआरआईमा कहाँ युज हुन्छ, कसरी हुन्छ, तपाईँले थाहा पाउनुहुनेछ। मैले हिन्ट्स मात्रै यहाँबाट दिएँ, जस्ट तपाईँलाई इन्फर्मेसनको लागि सेयर गरेँ। सो एमआरआईमा इसिजीहरू एनालाइसिस गर्नलाई, इमेजिङ गर्नलाई हाम्रो हाइपरबोलिक फङ्सन युज भएको हुन्छ। सो मेडिकल इमेजिङहरूमा त्यहाँ चाहिँ के हुन्छ, सिटी स्क्यानमा पनि युज भएको छ। डिटेलमा म तपाईँलाई क्लासमा पनि सेयर गरौँला। सो मेडिकल इमेज प्रोसेसिङहरू हुन्छ नि, त्यसलाई इन्हेन्स गरिदिन्छ, एकदम क्लियर कन्ट्रास्टहरू बढाइदिन्छ, क्लियरली देखिने गरी काम गर्ने एमआरआई र इसिजीहरू एनालाइसिसमा कसले काम गर्छ त, हाइपरबोलिक फङ्सनले। सो अब सिग्नल एनालाइसिस जति पनि छ इसिजीहरूमा सिग्नल एनालाइसिस इम्प्रुभ गर्नु पऱ्यो भने हामी के गर्छौँ, we use hyperbolic function. अनि डायग्नोसिस एकुरेसीहरू हामीलाई सपोर्ट चाहियो भने त्यसमा पनि सपोर्ट कसले गरेर आउँछ त, हाइपरबोलिक फङ्सनले है त। अब लाग्छ हामी लास्टमा कन्क्लुजनतर्फ। सो यहाँ हामीले आजको भिडियोमा हाइपरबोलिक फङ्सनको रियल लाइफमा युजहरू कहाँ कहाँ हुन्छन्, कुन कुन सेक्टरमा युज हुन्छन्, भिजुअलहरू पनि हामीले इमेजहरूबाट बुझ्ने प्रयास गऱ्यौँ, ग्राफहरूबाट बुझ्ने प्रयास गऱ्यौँ। सो यदि तपाईँहरूलाई केही क्वेसनहरू छ, केही क्वेरिजहरू छ भने पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला, हामीलाई सेयर गर्नु होला। र हाम्रो युट्युब च्यानल एमआइटी स्पेस म्याथ टिकीलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। मसँग कनेक्ट हुन चाहन्छु भने चाहिँ फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्। हाम्रो युट्युब पनि च्यानल रहेको छ, युट्युबमा मलाई फलो गर्न सक्नुहुन्छ र हाम्रा भिडियोहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ramshah.official1234 रहेको छ हाम्रो टिकटक आइडी, त्यहाँबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने हाम्रो फेसबुक र ग्रुप रहेको छ एमआइटी स्पेस म्याथ टिकी। सो पढ्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस् र रियल लाइफमा युज कहाँ हुन्छ त्यसको लागि हामीसँग जोडिनु होला, हामीसँग जोडिएर बढीभन्दा बढी फाइदा लिनु होला र यो भिडियो बढीभन्दा बढी साथीहरू समक्ष पुर्याउनलाई हामीलाई हेल्प गर्नु होला। Keep on learning, keep on practicing. Thank you so much. God bless.